दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, आज सोमबार भगवान शिवको विशेष दिन के कसरी मनाइँदैछ यसबारेमा विशेष जानकारी। बेहुलीसँगै आएका दुई नातेदार किशोर एकाएक बेपत्ता। पशुपति क्षेत्र विकास कोषको अलामकोट पाले घरमा जुवाखाल 7 जना प्रहरीको फन्दामा। यसबारेमा विशेष जानकारी। ठूलो परिणाममा नगद र लागु औषधिसहित 5 जना प्रहरीको फन्दामा। रवि लामिछाने मुद्दामा उच्चले दियो यस्तो आदेश। छविलाल जोशी कारागार चलान भएकोमा रवि लामिछाने बाहिर निस्किने संकेत यस्तो छ। पछिल्लो अपडेट। आज सोमबार देशका यी स्थानमा हुनेछ मेघगर्जन र चट्याङसहित भीषण वर्षा। सतर्कता अपनाउन मौसम विभागको आग्रह। रसुवागढी नाकामा समातियो 7.5 किलो सुन। को हो त तस्कर र को हो त 7 किलो 7.5 किलो सुनको मालिक, यसबारेमा पनि विशेष जानकारी। नेपालमा बारम्बार किन भित्रिरहन्छ अवैध सुन? विपन्नलाई मात्र सामाजिक सुरक्षा भत्तामा रिटमा सर्वोच्चको कारण देखाउ आदेश। रवि लामिछाने आज छुट्न सक्ने सम्भावना बढ्दै। दुर्गा प्रसाई कहिले छुट्छन्? देउवाका ज्योतिष भन्छन् सत्ता गठबन्धनमा अविश्वास चुनिँदै जाने ग्रह योग छ। रविको मुद्दाबारे गठबन्धनभित्र खैला बैला। T20 विश्वकप एसिया छनौट युएलाई हराउँदै ग्लोबल छनौटमा पुग्ने नेपाललाई सुवर्ण अवसर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिएको जिम्मेवारीमा बस्न 3 वडा अध्यक्षद्वारा ठाडी अस्वीकार। 16 वर्षमै विवाह खुला गर्ने तयारी जोखिममा पर्दै किशोरीको स्वास्थ्य, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओली सरकार चैट हुने सम्भावना। 200 यात्रु बोकेको विमान पाइलट बिना नै जर्मनीबाट स्पेन उडेपछि खैलबैला। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र देउबा बीच टेलिफोन वार्ताले राजनीतिमा तरङ्ग। ओलीले हटाएका कान्छाराम भन्छन् कुलमानकै नामले 5000 भोट थपिन्छ। यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाई कहिले छुट्छन्? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दिएको जिम्मेवारीमा बस्न 3 वडा अध्यक्षले ठाडी अस्वीकार गरेका छन्। वडा अध्यक्षहरू दलबहादुर कार्की, वीरेन्द्र प्रजापति र विनोद राज भण्डारीले बालेनले दिएका विभिन्न विषयगत जिम्मेवार लिन अस्वीकार गरेका हुन्। मेयर बालेनले कार्कीलाई सुशासन समिति, प्रजापतिलाई सूचना प्रविधि समिति र राज भण्डारीलाई सम्पदा तथा पर्यटन समितिको जिम्मेवारी दिएका थिए। तर कार्यपालिकाको बैठकले अनुमोदन नगरेको भन्दै उनीहरूले जिम्मेवारीमा बस्न अस्वीकार गरेका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख ज्यूको सचिवालयले च न 620, 621 र 622 मिति 2082 2 महिना 1 गतेको पत्र मार्फत हामी तपसिलका नगर कार्यपालिकाको सदस्यहरूलाई काठमाडौँ महानगरपालिकाका नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 उपनियम 1 बमोजिमको तपसिलका विषयगत समितिका संयोजकको जिम्मेवारी तोकिएको बेहोरा जानकारी हुन आएकोमा उक्त तोकिएको जिम्मेवारीमा विषयगत समितिको संयोजक पदमा रहन तोकेका जिम्मेवारीहरू कार्यपालिकाको बैठकबाट अनुमोदन नभएको अवस्था विद्यमान भएकाले उपर्युक्त नदेखिने हुँदा तत्तत् तोकिएको जिम्मेवारीमा नरहने बेहोरा संयुक्त रूपमा जानकारीको लागि अनुरोध गर्दछौँ। उनीहरूले सामूहिक पत्रमा जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बङ्गालको खाडी र अरब सागरबाट आएको जलवायुयुक्त हावाको समेत आंशिक प्रभाव परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। सबै प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइराखेको छ। सोमबार कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछन्। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशको भूभागको थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। मध्य प्रदेश लगायतका कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। हावा र हुरीका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको अवसरबाट बच्न आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। चीनबाट अवैध तरिकाले लुकाई छिपाई नेपाल भित्रिएको सुन नेपाल प्रहरीले रसुवागढी नाकाबाट बरामद गरेको छ। प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीका अनुसार 24 ख 6201 नम्बरको स्याउ बोकेको ट्रकमा लुकाई छिपाई ल्याइएको अवस्थामा 7 किलो 653 ग्राम सुन बरामद गरिएको हो। ट्रक चालक गोसाई कुण्ड गाउँपालिका 5 स्याफ्रु बेसीका 24 वर्षीय किशोर भुजेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। बरामद गरिएको सुनको बजार मूल्य 11,11,64,000 रहेको प्रहरीले जनाएको छ। सुन ल्याउने भुजेल जिल्ला बाहिरबाट बसाई सरी आएका व्यक्ति भएको बताइएको छ। सुनसहित पक्राउ परेका भुजेललाई कानुनी प्रक्रिया अगाडि बढाउन रसुवा भन्सार कार्यालय टिमुरेलाई बुझाउने प्रक्रिया अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक शाहीले जानकारी दिए। विक्रमसम्म 2072 मङ्सिर यता सुरक्षा निकायले यहाँबाट 65 किलो 697 ग्राम सुन बरामद गरी कानुनी प्रक्रियाका लागि सम्बन्धित निकायमा बुझाइसकेको प्रहरीले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौं। मोरङको रतुवा माई नगरपालिका 6 त्रिवेणी चोकमा सवारी दुर्घटनामा परेर एक महिलाको मृत्यु भएको छ। उर्लाबारीतर्फ जाँदै गरेको प्रदेश 102 045 प 9060 नम्बरको मोटरसाइकल कुकुरलाई जोगाउने क्रममा अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा परेर मोटरसाइकलमा पछाडि सवार 45 वर्षीय भवानी मेहताको उपचारको क्रममा आइतबार मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी देवप्रसाद जोशीले जानकारी दिएका छन्। घाइते अवस्थामै उनलाई उपचारका लागि रङ्गेली अस्पताल लगिएको थियो, तर उपचारका क्रममा साँझ 7:30 बजे डाक्टरले उनलाई मृत घोषणा गरेका थिए। मोटरसाइकल चालक मृतकको छोरा 23 वर्षीय रमेश मेहता रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय रङ्गेलीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा प्रयोग गरिएको मोटरसाइकल इलाका प्रहरी कार्यालय सेजुवाको नियन्त्रणमा रहेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिराखेको छ। नियन्त्रणमा रहेका छोरालाई प्रहरीले सवारी ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाउने तयारी गरेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चैत्र 15 गतेको तिनकुने घटनाका मुख्य योजनाकार मानिएका व्यवसायी दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। आइतबार न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले प्रसाई सहित 26 जनालाई अनुसन्धानका लागि थप 4 दिन म्याद दिएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। पछिल्लो पटक प्रसाई विरुद्ध वैशाख 30 गते 5 दिन म्याद थप भएको थियो। प्रसाई विरुद्ध कर्तव्य ज्यान मार्ने उद्योग, सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरमा मुद्दा दर्ता भएको छ। चैत्र 15 गते प्रदर्शनका नाममा हिंसा भड्काएर उनी फरार रहेकोमा चैत्र 28 गते प्रहरीको विशेष ब्युरोले भारतमा पक्राउ गरी चैत्र 29 गते बिहान उनलाई भरतपुर ल्याइएको थियो। त्यसपछि उनलाई जहाजबाट काठमाडौँ पुर्याइएको हो। व्यवसायी दुर्गा प्रसाईले अगुवाई गरेर चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। सुवेदीले उनी दुर्गा प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गरेका थिए। चैत्र 15 गते दुर्गा प्रसाईले नै भाँडभैलो मच्चाएपछि राजवादीहरूको प्रदर्शन हिंस्रक बनेको थियो। प्रदर्शनका क्रममा एकजना सञ्चारकर्मी सहित दुईजनाको ज्यान गएको थियो। साथै दर्जनौं गाडीमा आगजनी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजनी भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। सर्वोच्च अदालतले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा राख्न आदेश दिएको छ। आइतबार न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा हेर्न नमिल्नेमा परेपछि सोही इजलासले अब उपरान्त हेर्न मिल्ने इजलासमा राख्न आदेश जारी गरेको हो। बन्दी प्रत्यक्षीकरणको रेटको संवेदनशीलता हेरेर प्राथमिकतामा राख्नुपर्ने भन्दै पटक पटक हेर्न नमिल्नेमा नपर्ने गरी सुनाइको व्यवस्था गर्न सर्वोच्च प्रशासनका नाममा आदेश जारी गरेको छ। आदेशअघि सर्वोच्च प्रशासनले अहिलेसम्म हेर्न नमिल्ने 4 न्यायाधीशको सूची तयार पारेको छ। त्यसबाहेक पनि हेर्न नमिल्ने भए यकिन भोलि यानि कि आज हेर्न मिल्ने न्यायाधीशबाट मात्र गोला प्रणालीमा सहभागी गराउने निर्णय गरेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकलले जानकारी दिएका छन्। कोइकलका अनुसार न्यायाधीशहरू हरिप्रसाद फुयाल, तिलप्रसाद श्रेष्ठ, अब्दुल अजिज मुसलमान र सुनिल कुमार पोखरेलले रविको मुद्दा हेर्न नमिल्ने अवस्थामा छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। ज्योतिष तथा खगोल शास्त्रका जानकार सुरेशचन्द्र रिजालले आजबाट राहु र केतु ग्रहको एकसाथ राशि परिवर्तन भएको उल्लेखसहित जसको गहिरो प्रभाव नेपालको वर्तमान राजनीतिक परिदृश्यमा पर्ने देखिएको जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका निजी ज्योतिषका रूपमा परिचित रिजालका अनुसार न्यायकारक ग्रह शनि र राज्यकारक ग्रह सूर्यमा राहु केतुको पूर्ण प्रभाव पर्ने भएकाले विशेष गरी सत्तारूढ गठबन्धनमा आन्तरिक अविश्वास अझै गहिरिने सम्भावना रहेको उनको भनाइ छ। आजदेखि राहु र केतु दुवैले राशि परिवर्तन गरेका छन्। रिजालले सामाजिक सञ्जालमा लेखेका छन्, शनि र सूर्य दुवैमा यसको प्रभाव रहने भएकाले सत्ता गठबन्धनमा बढ्दो अविश्वास झनै चुलिँदै जाने ग्रहको निर्माण भएको उनको भनाइ छ। उनको भनाइमा राहु र केतुको यस्तो दुर्लभ राशि परिवर्तनको केवल राजनीतिक नेतृत्वमा मात्र नभई नीति निर्माण तहमै दुविधा, भ्रम र अस्थिरता निम्ताउन सक्छ। शनि ग्रहले विधि, न्याय र संरचनालाई प्रतिनिधित्व गर्दा सूर्यले शक्ति, आत्मबल र नेतृत्वको प्रतिनिधित्व गर्छ। यी दुवै ग्रहमा छाया ग्रहहरूको प्रभाव परेपछि देशको उच्च राजनीतिक तहमा टकराव र निर्णयमा ढिलाइ हुने सम्भावना रहेको उनले बताएका छन्। हाल देशका काङ्ग्रेस एमाले गठबन्धनको सरकारमा अविश्वास पैदा हुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले संविधान विपरीतको काम गरिरहेको आरोप लगाएका छन्। आज आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद शाहीले फरक विचार राखेकै आधारमा दलका नेताहरूलाई जेल हाल्ने काम संविधानको धारा 270 विरुद्ध रहेको उल्लेख गरेका छन्। राप्रपाका युवा संगठनका अध्यक्षलाई सामाजिक सञ्जालमा फरक विचार राखेकै भरमा जेल हाल्ने काम भएको उनको भनाइ छ। संसदको रोस्टमबाट प्रधानमन्त्री र गृहमन्त्रीले फरक विचार राख्नेलाई जेल हाल्ने अभिव्यक्ति दिइरहेको भन्दै उनले नेपालको संविधान भन्दा प्रधानमन्त्री र गृहमन्त्री ठूलो हो भन्दै प्रश्न उठाएका छन्। उनले संविधानको पालना गर्न नसक्ने व्यक्ति सरकारमा बस्नुको औचित्य नहुने उल्लेख गरे। त्यस्तै सांसद शाहीले काभ्रेमा विद्युतको पोलमा चढेर काम गर्दा करेन्ट लागेर ज्यान गुमाएका उपेश नेपालीको मृत्यु नभई हत्या भएको भन्दै घटनाको निष्पक्ष रूपमा छानबिन गर्दै दोषीलाई कडा कारबाही गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी जेठ 15 गते राजावादीको आन्दोलनलाई लक्षित गरी सुरक्षा व्यवस्था बलियो बनाउन प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले निर्देशन दिएका छन्। आइतबार एउटा कार्यक्रममा पुलिस क्लबमा उनले संविधान विरोधी गतिविधि हुन नदिनका लागि सुरक्षा प्रभावकारी बनाउनका लागि निर्देशन दिएका हुन्। संविधान र कानुन उल्लङ्घनका घटनामा कडाइका साथ हेर्न निर्देशन दिँदै सुरक्षा चुनौती बन्न नदिन लागि सुरक्षा नदिनका लागि निर्देशन दिएका छन्। त्यसैगरी उनले संगठनका उपल्ला दर्जाका कर्मचारीले तल्ला तहका कर्मचारीलाई हातपात गर्नु उचित नहुने चेतावनी दिए। संगठनभित्र कारवाही गर्ने प्रक्रिया रहेको बताउँदै सडकमा नै गरिने यस्तो व्यवहार राम्रो नभएको भन्दै सचेत रहन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अरूलाई सुशासनको पाठ सिकाएर आफै कुशासनको बाटो हिँड्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह धेरै जान्ने बन्दा अप्ठ्यारोमा परेका छन्। महालेखा परीक्षकको कार्यालय अन्तर्गत बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयकी हाकिम उपसचिव कल्पना अर्याल सहितको टोलीले अवैतनिक सल्लाहकारको विदेश भ्रमणमा भएको लाखौं खर्चलाई बेरुजु ठहराएर रिपोर्ट दाखिला गरेपछि समस्यामा परेका उनी यतिखेर कुरा मिलाउन दौडधुपमा व्यस्त छन्। यस्तो मनपरी बारे पटक पटक सोधखोज गर्दा वास्तै नगरेका बालेनले बेरुजु लेखिसकेपछि भने एक्लै भेटेर यस्तो कानुनी व्यवस्थाबारे मलाई थाहै भएन भनेर तनाव भयो भनेर हिँडेका छन्। सन् 2024 को मे 14 देखि 25 सम्म फ्रान्समा सम्पन्न कान्स फिल्म फेस्टिभलका निम्ति बालेनलाई मात्र निम्तो आएको थियो, तर उनले आफ्ना युट्युब व्यवस्थापक कुमार व्यञ्जनकार बेन र सहपाठी सुनिल लम्साललाई आफैसँग लिएर गए। कानुनले नचिने ती दुवैलाई बालेनले महानगरको खर्च हाल्ने गरी निर्णय गराएर लगेको बुझिएको छ। दुईजनाको 20 लाख रुपियाँ खर्च बेरोजी देखिएको महालेखाको ठहर छ। स्रोत भन्छ औपचारिक नियुक्ति नपाएका उनीहरूलाई कानुनले चिन्दैन, त्यसैले तिनका नाममा खर्च लेख्न पाइँदैन। तलब समेत नपाउने उनीहरूलाई मेयर साहबले विदेश लैजानुभयो। महालेखाले बेरोजु भएको औलाएपछि तनावमा पर्नु भएको छ। स्रोतका अनुसार बालेनको आदेशमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हाल सूचना विभागका महानिर्देशक प्रदीप परिवारले भ्रमण स्वीकृति गरेका थिए। उक्त भ्रमण खर्चलाई बेरजुमा राखिएपछि महानगरमा खैला बैला मचिएको छ। बालेनले वकिलहरूसँग यस विषयमा गोप्य छलफल गरेर सुझाव लिएका छन्। तीमध्येका एकजना वरिष्ठ अधिवक्ताले भने अरूबेला हामी कसैलाई टेर्दै नटेर्ने उनी आफूलाई अप्ठ्यारो परेपछि भेट्न आएका थिए, लौ न बर्बाद भयो के गर्ने भन्दै आत्तिएर उनीहरूले तलब खाँदैनन्।
नत्र त्यसैबाट कटाएर दिन्थे भनी पीडा पोखेका छन्। स्रोतका अनुसार एक महिना अगाडि मात्र महानगरको अडिट सकिएको छ। प्रतिवेदन देखेर अत्तालिएका बालेन जापानी राजदूतसँग भेट्न बाहेक अफिसमै नगएर यही लफडा सल्टाउन कुदाकुद गरिरहेका छन्। स्थानीय सञ्चित कोषमा रकम दाखिला गरेर महालेखालाई भौचर सहितको निवेदन पेश नगर्दासम्म महानगरले बेरुजु बोकिरहनु पर्नेछ। उता सो रकम बालेनले नै भरपाई गर्नुपर्ने माग जनप्रतिनिधिहरूले गरेका छन्। एकजना वडाध्यक्ष भन्छन्, मोजमस्ती गर्ने उनीहरू अनि बेरुजु बोक्ने चाहिँ महानगर, यो कदापि स्वीकार्य छैन। जसले खर्च गरेको हो उसैले तिर्नुपर्छ। महानगरका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले बेरुजुबारे जानकारी गराएको पाइएको बताएका छन्। त्यस विषयमा प्रारम्भिक छलफल भएको उनको भनाइ छ। अडिट गरेर सकिएपछि प्रारम्भिक छलफल भएको छ। हामी कहाँ सबै कागजात आइसकेको छैन, कागजहरू आएपछि मात्रै के भएको हो भन्ने स्पष्ट थाहा हुन्छ। बेरुजुको विषयमा अख्तियारले पनि छानबिन अगाडि बढाएको छ। कुमार बेन बालेनको सामाजिक सञ्जाल ह्यान्डलर पनि हुन्। मेयर शिवबुटीमा झुमिरहने हुँदा उनको फेसबुकमा उनले नै स्ट्याटस लेख्दै आएका छन्। विगतमा बालेनसँग एउटै कम्पनीमा काम गरेका सुनिल स्ट्रक्चरल इन्जिनियर हुन्। महानगरबाट पारिश्रमिक नलिए पनि उनीहरूले ठेक्कापट्टा मिलाएर राम्रै आम्दानी गर्दै आएका छन्। आर्थिक अनियमिततामा जोडिएका महानगरका केही अधिकारी विरुद्ध अख्तियारले मुद्दा लाने तयारी गरेको छ, जसले गर्दा बालेन शाह पनि अख्तियारको फन्दामा पर्न सक्ने भन्दै यतिखेर हिसाब किताब मिलाउन कुदाकुद गरिरहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी मुद्दामा रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पेशीको जानकारी दिने गरी गरिएको पत्रमा हस्ताक्षर नभएपछि उच्च अदालत पोखरामा सुनाइ स्थगित भएको छ। उच्च अदालतले पेशीको जानकारी दिन अस्ति शुक्रबार कारागार कार्यालय रूपन्देहीलाई पत्र लेखेको थियो। तर कारागार कार्यालयले आइतबार पत्र लेख्दै रवि र छविको हस्ताक्षर नभएको उल्लेख गरेको छ। सोही पत्रका आधारमा उच्च अदालतले आजको पेशी स्थगित गरेको हो। उच्च अदालतका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको संयुक्त इजलासले पेशीको जानकारी नहुनुको कारणबारे खुलाउन कारागार कार्यालय रूपन्देहीलाई पत्र लेख्न भनी आदेश दिएको छ। उक्त पत्रमा पेशीको जानकारी गरिएको पत्र बुझ्न इन्कार गरेको वा अन्य कारण हस्ताक्षर नभएको हो। सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउन समेत अदालतले आदेश दिएको छ। यो सँगै अदालतले 2080 असोज 18 गते जिल्ला अदालत कास्कीमा दायर भएको सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको सक्कल मिसिल र 2081 पुस 5 गते दायर भएको थप अभियोगको अभियोग पत्र सहितको सक्कल मिसिल झिकाउन समेत आदेश दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट भाषणपछि भारत भ्रमणको निम्तो आउने विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पटक पटक भएको भेटमा उक्त संकेत मिलेको बालुवाटार स्रोतले दावी गरेको छ। गत चैत्र अन्तिम साता ब्याङ्ककमा भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको संक्षिप्त भेटवार्ताले उक्त सम्भावनालाई बढाएको थियो। हालै भएको भारत पाकिस्तान युद्ध, बङ्गलादेशसँगको बिग्रदो सम्बन्ध, मालदिपसँग भारत विरोधी लहर र श्रीलङ्कासँग भित्रैदेखि कसिलो सम्बन्ध नरहेकाले पनि भारत नेपालसँगको सम्बन्धलाई थप बिग्रन नदिने निष्कर्षमा पुगेको काङ्ग्रेस संस्थापन पक्षका नेताहरूले बताएका छन्। यता मुलुकको आन्तरिक राजनीतिमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेकपा एमालेसँगको गठबन्धनलाई निरन्तर अगाडि बढाउनु पर्ने मान्यतामा अडिग देखिएकाले पनि परिस्थिति प्रधानमन्त्री अनुकूल बन्दै गएको बताइन्छ। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धनलाई पुनर्जीवित तुल्याउन गरेको प्रयासलाई पनि देउवा निवासले हरियो संकेत दिएको छैन। हालैको एक भेटमा देउवाले व्यक्त गरेको धारणा उल्लेख गर्दै एकजना नेता भन्छन्, ओलीप्रति कुनै नराम्रो सोच्नु छैन, प्रचण्ड भन्दा यिनी धेरै भरपर्दो मान्छे लाग्छ। हुन त प्रचण्डले माफी मागेका थिए, तर समय घर्किसकेको थियो। हिजो उनीसँग धुँदा धोका दिएकाले विश्वास गर्न सकिन्न। उनका अनुसार सभापति देउवा ओलीले आगामी वर्षको असार अन्त्यमा सत्ता हस्तान्तरण गर्नेमा 100% ढुक्क देखिएका छन्। बारम्बार केपी शर्मा ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्ने बताउँदै आइरहेका छन्। उनले हरेक भाषणमा देउवालाई धुमधामका साथ एक हप्ता पहिले नै सत्ता हस्तान्तरण गर्ने बताउँदै आएका छन्। यसमा पनि शङ्का उपशङ्का विभिन्न छन्, तर उनले सत्ता हस्तान्तरण गर्छन् या गर्दैनन् अब 14 महिनापछि हेर्न बाँकी छ। देउवा भने सत्ता हस्तान्तरण ओलीले कतिखेर गर्लान् भनेर ढुक्क भएर बसेका छन्। कतै धोका नहोस् भनेर सञ्चार माध्यमले पनि झकझकाइरहेका छन् भने प्रचण्डले पनि ओलीले धोका दिन्छन् भनेर खटखटाइरहेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले न्यायपालिकाको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै अदालतले कानुनी प्रक्रिया मिचेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गौतमले यस्तो आरोप लगाएका हुन्। सांसद गौतमले अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेको आरोप लगाउँदै यसरी मुलुकमा विधिको शासन कायम हुन नसक्ने टिप्पणी गरेका हुन्। अदालतले कानुनको उचित प्रक्रिया उल्लङ्घन गरेको भन्दै पूर्व न्यायाधीशहरूको फोरमले समेत प्रश्न उठाउनु पर्ने बेला आएको उनको भनाइ छ। सूर्यदर्शन सहकारी ठगी हिनामिना प्रकरणमा मुद्दामा पार्टी सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनाइ अगाडि बढाएको प्रति सांसद गौतमले आपत्ति जनाएका छन्। सूर्यदर्शन सहकारी बचत हिनामिना प्रकरणमा मुद्दामा रासपा सभापति लामिछाने पूर्व पक्षलाई पेशी तोकेको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनाइ अगाडि बढाएको समाचार बाहिरिएको थियो।